दर्शकहरू नमस्कार, म स्वतन्त्र पत्रकार डिआरजी सुमन, अर्घाखाँची जिल्लाको सदरमुकाम सन्धिखर्क टुँडिखेल नजिकै छु। विदेशमा बस्ने अर्घाखाँचीवासीहरू, खास गरेर मध्यपूर्वको केन्द्र दुबईबाट अर्घाखाँचीको मुटु सन्धिखर्कमा यो पछाडि रहेको प्रतीक्षालय विदेशको सडकमा छेउ जसमा जसरी टाइल्स हुन्छ, सानो प्रतीक्षालय र बस्ने ठाउँ हुन्छ, त्यसै कन्सेप्टलाई उतार्दै सन्धिखर्कमा देखिएको छ यो एउटा प्रतीक्षालय। सही बनाउने टिम यति बेला दसैँ बिदामा नेपाल आएको टिम यहाँनिर पछाडि देख्न सकिन्छ। आउँदै गर्दा स्थानीय सरकारले उहाँहरूलाई त्यति नै सहयोग गरेको छ। सद्भाव यसरी हुन्छ। पछाडि देख्दै गर्दा नगर प्रमुख, वडा अध्यक्षज्यूदेखि लिएर अन्तर्राष्ट्रियका टिमहरू, खास गरेर विदेशमा बस्ने टिमहरू, समितिका पदाधिकारीहरू यहाँ हुनुहुन्छ। म सबैभन्दा पहिला यहाँ पाहुना आइसके पछाडि नगरबाटै जोड्छु। म नगर प्रमुख कृष्णप्रसाद श्रेष्ठजी हुनुहुन्छ। सर, यो कार्यक्रमलाई नगरले र तपाईँले पर्सनल रूपमा कसरी हेर्नु भएको छ?
सुमनजी, यति बेला तपाईँहरूको च्यानल मार्फत म यो जुन कार्यक्रम भएको छ यसको लागि म अग्रिम धन्यवाद दिन चाहन्छु। किनभने चाहिँ यो ऐतिहासिक काम हो भने मैले अघि पनि भनिसकेँ। यति राम्रो टुँडिखेलको अगाडिपट्टि यति राम्रो स्पोर्ट बनाएर यो ठाउँमा हामी नागरिकहरू, हाम्रा नागरिकहरू बस्ने, जसले छारीको आवश्यकता अनुसार यहाँ हुने विभिन्न किसिमका खेलहरू हुन्छन्, यहाँ दैनिक क्रियाकलाप एक्टिभिटी हुन्छन्, ती क्रियाकलापलाई यो ठाउँमा बसेर आफ्नो मनोरञ्जनको चाहिँ आँखाले हेर्न सक्ने ठाउँलाई सुशिक्षित गर्नुभएको छ। यो प्रशंसनीय काम भएको छ। मैले भनिसकेँ, अरू समितिले पनि जस्तो अर्घाखाँचीमा जन्म भएर विदेशका प्रत्येक कुना काप्चामा बस्ने हाम्रा दाजुभाइहरूले हरेक ठाउँमा हुन्छ, यो सन्देश मार्फत आफ्नो चाहिँ जति पैसा कमाउनु भएको छ त्यो कमाइबाट केही न केही थोरै रकम छुट्याएर भए पनि यस्तै सहयोगी मनहरू, सहयोगी हातहरू, सहयोगी धनहरू, सहयोगी आत्माहरू अगाडि बढाउन सक्ने भने देशले मुहार फेर्न सक्छ, विकासले विकास पाउन सक्छ र स्थानीय तहले विकास गर्न सक्छ। त्यसैले सबैलाई यो चाहिँ वास्तवमा ध्यान जाओस्, सबैको वास्तवमा आँखा खुलोस्। यो प्रशंसनीय काम भएको छ, आजबाट सुरु भएको छ। यो कामको लागि निरन्तर होस् भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद। पक्कै युएका महासचिव हुनुहुन्छ अमित पाण्डेज्यू। सर, यो कार्यक्रमको कन्सेप्ट कसरी बनाउनु भयो र अबको प्लानिङ के छ?
धेरै धेरै धन्यवाद डिआरजी सुमनज्यू। अर्घाखाँची सम्पर्क समिति युएईले हामी देशभित्र पनि केही गर्नुपर्छ, आफ्नो जन्मभूमिमा पनि केही गर्नुपर्छ भनेर हामी लागेका छौँ। 2004 सालमा स्थापना भएको यो समाजले अर्घाखाँचीका विभिन्न क्षेत्रमा विभिन्न सामाजिक कामहरू गर्दै आएका छौँ। यहाँहरूलाई स्मरण होस्, कोभिडको समयमा अर्घाखाँची अस्पतालमा, यसै गरी जेनजी, अहिले भर्खरै जेनजी आन्दोलन यहाँले देख्नुभयो। जेनजी आन्दोलनमा अर्घाखाँचीले पनि एकजना होनार युवा गुमाएको छ। उहाँको घर परिवारमा पनि दुखेको घाउमा केही मलम लगाउन सकिन्छ कि भनेर अर्घाखाँची सम्पर्क समिति लगायत भूमिका स्थान सम्पर्क समिति र विदेशमा हुनुभएका सम्पूर्ण दाजुभाइको सहयोगमा हामीले जेनजी सहितको घरमा हामीले मलम लगाएका थियौँ। त्यसै गरी यहाँभन्दा पहिले हाम्रो शान्ति बगैँचामा पनि हामीले यो विश्राम स्थल निर्माण गरेका छौँ। यसै गरी जिल्लाबाट परदेशमा जानुभएका विभिन्न दाजुभाइहरू यदि राम्रोसँग देश विदेशमा हुनुभयो भने भन्दा पनि केही विभिन्न कारणले मृत्युवरण गर्नुभयो भने पनि नेपाल सरकारले कानुन सम्बद्ध गर्न नसकेका कुराहरूलाई हाम्रो तर्फबाट हुन सक्ने पहलहरूमा विभिन्न व्यक्तिहरूको लास नेपाल पठाउने, विभिन्न विचलनमा परेका व्यक्तिहरूलाई नेपाल पठाउने लेखादेखि विभिन्न किसिमहरूका काम अर्घाखाँची सम्पर्क समिति युएले गर्दै आएको छ। र हाल पनि अर्घाखाँची जिल्लाको सन्धिखर्क जुन टुँडिखेल जिल्लाको मुटु जिल्ला विभिन्न प्रशासनिक क्षेत्रहरूमा पनि भएको स्थानमा एउटा विश्राम स्थलको आवश्यकता देखिएको कारणले यसलाई अर्घाखाँची सम्पर्क समिति युएले गर्नुपर्छ। यो हाम्रो दायित्व, हाम्रो जन्मभूमिमा कसले के गर्यो भन्दा पनि हामीले के गर्न सकिन्छ भन्ने उद्देश्यका साथ हामी युएमा रहेका सम्पूर्ण दाजुभाइको सहयोगमा यहाँ 3वटा विश्राम स्थल हो, 10-10 फुटको 3वटामा 2वटा एकै ठाउँ जोडेर बनाएका छौँ, 20 फुटको र एउटा 10 फुटको अगाडिपट्टि र अहिले 2वटा देखिएको छ। यो हामीले 3वटा निर्माण गर्ने योजना बनाएका थियौँ र 2वटालाई एकै ठाउँ र एउटा अलग स्थानमा गरी यो विश्राम स्थल सम्पन्न गरेका छौँ।
आर्थिक पारदर्शिताको कुराकानी हुन्छ, लगानी कति भयो होला र यो यसो बनाउँदै गर्दा हामीले चाह्यो भने कसरी बनाउन सकिन्छ भनेर जस्तै अर्घाखाँची सम्पर्क समिति कोरियाले चाहला अथवा अर्घाखाँची सेवा समाज कतारले चाहला, त्यसको लागि चाहिँ थोरै कन्सेप्ट दिन सकिन्छ?
धेरै धेरै धन्यवाद। यो प्रश्न सबैभन्दा देशमा निर्माण कार्यमा सबैभन्दा ठगी हुने र निर्माण कार्यमा देशका सम्पूर्ण पदाधिकारीहरू अगाडि बढ्दै गर्दा कमिसनको चलखेल भनेर धेरै समाचारहरू पनि यहाँहरूले देख्न सक्नुहुन्छ। यो प्रश्नको लागि धेरै धेरै धन्यवाद। हामीले यो निर्माणको कन्सेप्ट लिँदै गर्दा हामीले यहाँ जिल्लाभित्रमा रहनुभएका यो ग्रिल उद्योगहरूसँग कोटेसन मागेका थियौँ। 5वटा 6वटा ग्रिल उद्योगसँग कोटेसन मागिसकेपछि हामीलाई सुप्पा देउराली सुपादेउराली गिरिली उद्योग होइन, सुपादेउराली गिरिली उद्योगले 1,11,000मा हामीलाई यो निर्माण सम्पन्न कलरदेखि लिएर सम्पूर्ण चिजको 1,11,000मा यो हामीले दुईवटा 10-10 फुटको तिनवटा 30 फुटका यो निर्माण स्थलहरू हामीले सम्पन्न गरेका छौँ। 1,11,000 यसको निर्माण खर्च।
धन्यवाद। राष्ट्रियको अभिभावक संस्थाको प्रमुखको रूपमा लिइन्छ, जो अहिले नेपालमै आइपुग्नु भएको छ, सन्धिखर्कमै हुनुहुन्छ। राजीवजी, जसरी यो अर्घाखाँचीमा कम्प्युटर शिक्षा विपदमा साथ अन्तर्राष्ट्रिय स्तरमा रहने अर्घाखाँचीवासी अल्पत्रको सहारा बन्दै आएको संस्थाले अब भने यहीँ बस्ने ठाउँ पनि बनाउने कन्सेप्ट ल्यायो। यो प्लानिङको साथसाथमा अबको कार्यक्रम के छ?
सर्वप्रथम त धन्यवाद यो प्रश्नको लागि। हाम्रो अन्तर्राष्ट्रिय या अर्घाखाँची सम्पर्क समिति युएई समिति भनेका या देश विदेशमा रहेका सम्पूर्ण अर्घाखाँचीवासीहरूलाई जोड्ने एउटा साझा चौतारी हो। हामीले सबैभन्दा पहिला त यो संस्थाहरू चाहिँ किन खोलियो भन्ने कुरा हुन्छ, किनकि यहाँ मात्र नभएर विदेशका साथीहरूलाई धेरै समस्या पर्ने अनि मेला पर्व आउँदा घरको धेरै सम्झना आइरहने, दिदीबहिनीलाई तिजको बेलामा होइन, अनि त्यसै दसैँ तिहारको बेलामा घरको एकदम सम्झना आइरहने, कसैको छुट्टी पाउने नपाउने हुँदाखेरि हामीले चाहिँ होइन किन एउटा परिवार नै यहीँ नै किन सिर्जना नगर्ने भनेर एउटा हामीले अर्घाखाँची सम्पर्क समिति युएको पुनर्गठनको एउटा कन्सेप्ट लिएका थियौँ। त्यसरी अन्तर्राष्ट्रिय सम्पर्क समिति पनि अब यत्रो देशमा गए अर्घाखाँचीवासीहरू, तर को कुन क्षेत्रमा छ, कसको अवस्था कस्तो छ, हामीले भोलि होइन त्यहाँ आइपऱ्यो समस्या आइपऱ्यो भने कसरी समन्वय गर्ने भनेर जुन एउटा अन्तर्राष्ट्रिय एउटा सम्पर्क समितिको सोच ल्यायौँ, त्यसमा तपाईँ पनि महासचिवको महत्त्वपूर्ण भूमिका खेल्नुभयो। जति बेला एउटा गाउँले चाहिँ गाउँमा एउटा राम्रोसँग संस्था गठन गर्न सक्ने अवस्था थिएन, त्यति बेला चाहिँ हामीले चाहिँ अन्तर्राष्ट्रिय लेभलमा चाहिँ अर्घाखाँचीवासीलाई जोड्ने काम गऱ्यौँ। त्यति बेला 115 जनाको सदस्य एउटा समिति गठन गरेको, त्यसले गर्दा विशाल एउटा ठुलो जनमास एकजुट भयो, जसको कारणले धेरै ठाउँमा सहकार्य गर्नुको लागि सहयोग भयो, जसले गर्दा विभिन्न सामाजिक कामहरू गर्न सकियो। आपद विपदको बेला तपाईँले पनि चामल बोकेर जानुभएको हामीले दुईवटा पठाएको होइन, एउटा जस्तै त्यति बेला चाहिँ ज्यान गुमाएको एकजनाको हामीले ब्याङ्कमा चाहिँ एजुकेसन फन्ड भनेर पनि डिपोजिट गरिदिएका थियौँ होइन। त्यसरी लगभग लगभग अर्घाखाँचीको हरेक कुनामा चाहिँ अर्घाखाँचीवासीहरूको सहयोग छ, यहाँ बसेकाको भन्दा पनि अझै बढी छ भन्ने मलाई लाग्छ र यो चाहिँ सदैव रहनेछ। हामी जहाँ भए पनि अर्घाखाँचीको लागि सबैभन्दा पहिलो प्रायोरिटी दिनेछौँ र सम्पूर्ण अर्घाखाँचीवासीहरूलाई जोड्दै सबैको मन मस्तिष्कमा एउटा सहयोगी भावना भएको संस्था चाहिँ यो अर्घाखाँची सम्पर्क समिति युएई र अन्तर्राष्ट्रिय सम्पर्क समिति हो भन्ने हामीले चाहिँ जानकारी गराउन चाहन्छौँ।
अर्घाखाँची सम्पर्क समिति युएईले एउटा यहाँनिर काम गरेको छ, जिल्लामै बसेर पत्रकारिता गरेर गोरखापत्र समूहमा काम गर्ने नेपाल पत्रकार महासङ्घका अध्यक्ष गणेश खनाल हामीसँग हुनुहुन्छ। सर, यो विदेशमा बस्ने र यो समितिले गर्ने कामहरूलाई नेपाल पत्रकार महासङ्घले र जिल्लाको पत्रकारले कसरी हेरेको छ?
यो जति प्रशंसा गरे पनि कम हुन्छ भन्ने मलाई मेरो अनुभूति छ। खास गरेर नेपालको भूमिबाट आफ्नो एउटा पारिवारिक हिसाबले आफ्नो घरको स्थितिलाई जोड्नको लागि जानुभएका सयौँ सङ्ख्याका आदरणीय अभिभावकहरू, आदरणीय दिदीबहिनीहरू, दाजुभाइहरूले जुन खालको आफ्नो घर मात्र होइन हामी समाज पनि केही गर्न सक्छौँ भनेर विदेशी भूमिमा 54-55 डिग्रीको घाममा डढेर जुन खालको पसिना बगेको छ, पसिना होइन त्यो रगत हो, रगत बगिरहेको अवस्थाबाट जोगिएको केही पैसा हामीले जिल्लाको लागि गर्छौँ भन्ने मात्र होइन, गरेर देखाउने कुरालाई हामीले नजरअन्दाज गऱ्यौँ अथवा यसलाई कमजोर ठान्यौँ भने मलाई लाग्छ यो अवमूल्यन हुन्छ। यसको जतिसुकै प्रशंसा गरे पनि यसको कमी हुन्छ। हामी यति धेरै विक्षिप्त भइरहेका छौँ, हामी यति धेरै व्यक्तिगतमा गइरहेका छौँ, तर एउटा समाजले आफ्नो समाज गठन गरेर समाजको लागि मात्र होइन, हामी जन्मेको भूमि अर्घाखाँची जिल्ला हो, जो भूमिलाई हामीले केही गर्नुपर्छ भनेर जुन खालको एउटा उत्साहमूलक तरिकाले यो एउटा प्रतिनिधि काम मात्र, यसभन्दा अगाडि धेरै कामहरू युवा समाजले गरेको मलाई नोटिस छ। ती कामहरू जुन खालको उहाँहरूको उत्साह छ, यसलाई हामीले जति प्रशंसा गरे पनि जति भने पनि कम हुन्छ भन्ने मलाई लाग्छ।
नेपाल पत्रकार महासङ्घको अध्यक्षको तर्फबाट के भन्नु छ?
अब खास गरेर हामी यस्तै कामहरू, हामी पत्रकार महासङ्घ भनेको यस्तै आवाजविहीनहरूको आवाज बुलन्द गर्ने संस्था पनि हो। त्यसले गर्दाखेरि हामी के भन्न चाहन्छौँ भने जसले रचनात्मक काम गरिरहेको, जसले केही गर्छौँ भनेर जुन उत्साहका साथ काम गरिरहनु भएको छ त्यसलाई प्रमोट गरौँ। हामी हाम्रो यो दायित्व पनि हो, जसले यसलाई सकारात्मक सन्देश पनि दिन्छ। यस्ता सकारात्मक सन्देशहरूले अर्को थप अर्को कुनै युनिट अथवा कुनै अर्को संस्थासँग अथवा अर्को कुनै समाजले फेरि यस्तै खालका रचनात्मक कामहरू गर्न सक्छ, जसले जिल्लाको विकासमा एउटा केही न केही महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने मलाई लाग्छ। हिजो हस्पिटलमा समस्या हुँदा पनि अर्को कुनै एउटा समाजले काम गरेको थियो, त्यति बेला हामीले अक्सिजन प्लान्ट निर्माण गर्न सफल भयौँ। त्यो जटिल विषम परिस्थितिमा जसले सरकारले गर्न सकिरहेको थिएन, निजी क्षेत्रका त्यसमा पनि आफ्नो रगतबाट आफ्नो पसिनाबाट जोगिएको पैसाबाट जुन खालको काम गर्नुभयो, यस्ता कामहरूलाई हामीले हौसला गरी प्रदान गऱ्यौँ र आत्मबल बढायौँ र उहाँहरूलाई सकारात्मक साथ दियौँ भने मलाई लाग्छ यस्ता कामहरूले हौसला पाउँछ। यस्ता कामहरूमा हामी सधैँ साथमा छौँ, सधैँ हातेमालो गर्न तयार छौँ। तपाईँहरू नेपालमा रहँदा केही कानुनी जटिलताहरू अथवा केही समस्याहरू छन् भने पनि हामी गर्न तयार छौँ। कानुनी भनेको कानुन किन लाउने भन्दाखेरि नराम्रो गर्नको लागि कानुनलाई धेरै पनि हेर्ने हो, तर जुन खालको सकारात्मक कामहरू, जुन रचनात्मक कामहरू गइरहेका छन् त्यसलाई सफल बनाउनको लागि केही अवरोधहरू अथवा केही सहयोगहरू, केही साथहरू चाहिन्छ भने हामी तपाईँको साथमा छौँ। हिजो पनि थियौँ, आज पनि छौँ र भोलि पनि तपाईँहरूको साथमा रहने हामी पत्रकार महासङ्घको तर्फबाट यति कुरा प्रकट गर्न चाहन्छु।
पक्कै पनि जहाँ समाचार प्रवाह गर्नुपर्छ, जहाँ समस्या पर्छ, जहाँ कानुनी रूपमा केही अडचन आउन सक्छन्, त्यसका लागि पत्रकार महासङ्घ र यहाँको स्थानीय सरकार र यहाँको सरकार तयार छ भन्ने विषयसहित लगातार रूपमा विदेशमा रहनेहरूको साथमा हामी लगातार जोडिने गरी अहिलेको रिपोर्टलाई भने यहाँ भन्न चाहन्छौँ। क्यामेरामा अमित पाण्डेका साथ दियारी सुमन, अर्घाखाँची.com, टुँडिखेल, सन्धिखर्क, अर्घाखाँची।